झण्डै 5.5 महिनापछि सक्रिय राजनीतिमा फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आक्रामक पुनरागमन गरेका छन्। सहकारी प्रकरणले डामिएपछि 3 मिनेटभन्दा बढी नबोलेका, समय आएपछि बोल्ने बताएका र रिहापछि पनि गुमनाम बनेका उनै लामिछाने गएको सोमबारदेखि आक्रामक रूपमा पार्टीको जिम्मेवारीमा फर्किएका छन्। बोलेरै उदाएका लामिछानेले झण्डै 5.5 महिनासम्म मनको बह गुम्साएर राखेका थिए। तर सोमबार पार्टी केन्द्रीय कार्यालयमा 30 मिनेटभन्दा बढी बोलेर मनका सबै भडास पोखे। मनको भडास पोख्दै हलुका भएका लामिछाने राज्यले गरेको प्रतिशोधलाई शक्तिमा रूपान्तरण गर्ने रणनीतिमा छन्। राजावादी र गणतन्त्रवादी दलहरूको विकल्प रासोपा रहेको अर्थ्याएका उनले राजालाई विश्वास गरेर नभई शीर्ष नेतालाई दण्डित गर्ने उद्देश्यले जनता सडकमा आएको दावी गरेका छन्। राजावादीलाई रासोपाले समर्थन गरेको आक्षेप खेपिरहेका बेला लामिछानेको यो भनाइले कित्ता समेत क्लियर हुँदा उनी अब जुनसुकै शक्तिसँग लड्दै र नेता कार्यकर्तालाई साथै लिएर गुमेको रासोपाको साख फर्काउने कोसिसमा छन्।
चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु हेरेर बस्दिनँ।
दलहरूको प्रतिशोधले आफू झनै बलियो बनेको बताएका उनले अब पार्टीको सुदृढीकरणका लागि यही शनिबारदेखि चितवन मार्फत जनयात्रा सुरु गर्दैछन्। सहकारी प्रकरणले डामिएपछि कोमामा पुगेको रासोपा अब देशव्यापी रूपमा जनयात्रा मार्फत गुमेको साख फर्काउन चाहन्छ। देशमा भ्रष्टाचार, कुशासन र गलत गतिविधि विरुद्ध खबरदारी गर्दै सत्ताधारी दलहरूलाई कि त सच्चिन कि त सकिन चुनौती दिएको रासोपाले अब दलहरूप्रतिको वितृष्णालाई मुद्दा बनाउँदै जनतामा जाने भएको हो। यद्यपि पुराना होस् या नयाँ दलहरूको रवैयाले दिक्क बनेका जनताले रासोपालाई अब कसरी लिन्छन् त्यो भने हेर्न बाँकी छ।
स्थानीयहरूको कुराहरू सुन्ने, अन्तर्क्रियात्मक हिसाबले अब कति ठाउँमा सुझावहरू लिने पनि, कति ठाउँमा त हामी म के पनि इमान्दार भएर भन्छु, कति ठाउँमा त हामीप्रति मान्छेहरूको अलिकति तिक्तता छ, अलिअलि सुन्न पनि जाने हामी होइन। के भन्दा अहिले नागरिक नै देशको अभिभावक जस्तो पनि भइदिएको छ होइन, अरू कसैलाई देशको माया नै नभइरहेको परिस्थिति जस्तो भइरहेको बेला सो हाम्रो लागि एउटा ऊर्जा लिनलाई, मार्गदर्शन लिनलाई, मार्गनिर्देश लिन जानलाई चाहिँ हामीले यस्तो खालको कार्यक्रम तय गरेका छौँ।
पार्टीभित्रको संरचनालाई व्यापक फेरबदल गर्न लागि परेका उनी गाउँ-गाउँमा पुगेर जनतालाई विश्वासमा लिन चाहन्छन्। तर परम्परागत राजनैतिक दलहरूलाई चुनौती दिँदै वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपा पछिल्लो समय सहकारी सहित विभिन्न प्रकरणमा शीर्ष नेता मुछिँदा ओह्रालो यात्रामा छ। दोस्रो पटक पनि जनमत विपरीत कदम उठाउँदै सत्तामा गएपछि इलामको उपनिर्वाचनमा रासोपालाई जनताले ठूलो झड्का दिएका थिए। पटक पटक जनता सामु गरेका बाचा भुल्दै सत्ताको ललिपपमा रमाएको रासोपाले जनताले फेरि सहजै विश्वास गर्छन् भन्नेमा शङ्का गर्ने ठाउँ छ।
जनतामा रहेको असन्तुष्टिका बीचमा घृणाको व्यापार गरेर अनि ठुला मान्छेलाई ठुलो गाली गरेर आफूलाई पनि ठुलो जस्तो देखाएर आएका मानिसहरूको जमात मात्रै हो, महत्त्वाकांक्षी मानिसहरूको जमात। त्यसैले यो विषयमा त्यो समूहले कुनै पनि धारणा बनाउनु र नबनाउनुको अर्थ पनि।
त्यसो त गएको सोमबारै सभापति लामिछानेले अब पार्टीको संरचनामा पनि व्यापक फेरबदल ल्याउने उद्घोष गरेका छन्। यी बीचमा पछिल्लो समय उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग लामिछानेको सम्बन्ध बिग्रिएको चर्चा छ। वाग्ले केन्द्रीय समिति बैठक र सभामुख देवराज घिमिरेसँगको भेटमा समेत नदेखिएपछि उक्त आशंकामा बल पुगेको छ। लामिछानेको चार सहकारीको मुद्दा अहिले विचाराधीन अवस्थामा छ। अझ पर्साको मुद्दा अदालतमा समेत नपुगेको अवस्थामा लामिछानेले सहकारी मुद्दाबाट तत्काल छुट पाउन सक्ने अवस्था देखिँदैन। यही बीचमा ठूला दलहरूको तगारो बनेको रासोपालाई कमजोर पार्न फेरि षड्यन्त्र र विभिन्न विवाद नहोलान् भन्न सकिँदैन। यस्तो अवस्थामा आक्रामक रूपमा अघि बढेको रासोपाले ठूला दलहरूको चुनौतीसँग जुझ्दै आफूलाई कसरी सशक्त बनाउँछ चासोपूर्वक हेरिएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।